खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। उच्च अदालत जनकपुरको राजबिराज इजलासले आर्थिक वर्ष 2082-83मा विविध चुनौतीका बावजुद तोकिएको लक्ष्यभन्दा बढी मुद्दा फर्स्यौट गरेको छ। जेनजी आन्दोलनबाट भएको क्षति र प्रतिनिधि सभा निर्वाचनका कारण न्याय सम्पादनमा भएको अवरोधका बीच इजलासले तोकिएको लक्ष्यभन्दा बढी मुद्दा फर्स्यौट गरेको हो।
उच्च अदालत जनकपुरको राजबिराज इजलासले आइतबार पत्रकार सम्मेलन गरी आर्थिक वर्ष 2082-83मा 65% मुद्दा फर्छ्यौट गर्ने लक्ष्य रहेकोमा 68.83% मुद्दा टुंग्याउन सफल भएको जनाएको छ। अदालतमा अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 1983 र चालु आर्थिक वर्षमा नयाँ दर्ता भएका 3833 गरी कुल 5816 मुद्दा अदालतमा रहेका थिए। तीमध्ये 4003वटा मुद्दा फर्छ्यौट भइसकेका छन् भने 1813वटा मुद्दा फैसला हुन बाँकी रहेको जनाइएको छ। फैसला भएका मध्ये 2737वटा मुद्दाको फैसला लेखन सम्पन्न भइसकेको र 1266वटाको फैसला लेखन प्रक्रियामा रहेको अदालतले जनाएको छ।
सर्वसान्तसम्म आजका दिनसम्ममा 1983 जिम्मेवारी सरेका थियौँ, 3833 थान नयाँ दर्ता भए। हामीले भनेका थियौँ कि 4094 थान मुद्दा दर्ता हुन्छन् भन्ने अनुमान गरेका थियौँ, तर हामीसँग 3833 थान मुद्दा दर्ता भयो। यो मुद्दामा यस हिसाबले 6077 थान मुद्दा लगत रहन्छ भन्ने प्रक्षेपण गरेकोमा हाम्रो 5816 थान लगत रह्यो, बन्द गयो। अब फर्सेट हेर्दा 6077 थान मध्ये 3967 थान मुद्दा फर्सेट गर्छौँ भन्ने अनुमान राखेका थियौँ भने हामी आजसम्म 4003 थान मुद्दा फर्सेट गर्न सफल भयौँ।
12वटा इजलास रहेको अदालतमा न्यायाधीशहरूले फर्छ्यौट गरेका मुद्दाको विवरण अनुसार न्यायाधीश नरेश्वर भण्डारीले सबैभन्दा बढी 1021वटा मुद्दा फर्छ्यौट गरेका छन्। त्यसपछि अच्युत कुमार आचार्यले 817, सरला मुक्तानले 814, पुण्यशिला दवाडी घिमिरेले 803, मुख्य न्यायाधीश सुभाष पौडेलले 798, न्यायाधीश रामबहादुर थापाले 783 तथा न्यायाधीश नरेश कुमार चौधरीले 651वटा मुद्दा फर्छ्यौट गरेका छन्। सबै न्यायाधीश तथा कर्मचारीको निरन्तर मेहनतका कारण लक्ष्यभन्दा बढी उपलब्धि हासिल भएको अदालतले जनाएको छ।
ठाउँको समस्या छ, दक्ष जनशक्तिको समस्या छ, यी समस्याहरूकै बिचमा हामीले काम गरेका छौँ। हामीले अहिले भनिरहेका छौँ, हामीले हाम्रो लक्ष्य पुरा गरेका छौँ भने हामी समस्या धेरै छैन रहेछन् भनेर हामीले बुझौँ। हामी समस्याहरूका बिचमा काम गऱ्यौँ, हाम्रो यो टिमले काम गर्यो। हामीले अहिलेको जुन राजविराज टिमले, यो टिमभित्र मैले के भन्छु भने यहाँ चाहिँ कार्यालय सहयोगीदेखि न्यायाधीश प्रधानहरूसम्म हामी आफ्ना जिम्मेवारीमा रहेर जति काम गऱ्यौँ त्यो कामको परिणाम आज यो फैसला, यो लक्ष्य प्राप्ति भएको छ।
पछिल्लो समयमा आएर दौडिएर यो सफलता हासिल गरेका होइनौँ। हामी जुन दिन हाजिर भयौँ, हामी 23 गते हाजिर भयौँ, 22 गते हाजिर भयौँ, 23 गते यहाँ यस्तो दुर्घटना भयो। त्यसपछि केही समय काम गर्न नसक्ने स्थिति भयो, हामीसँग सफ्टवेयरहरू चलेन। तर हामी पछि त्यसपछि लगत्तै हामीहरू सबै टिम आइसकेपछि तुरुन्तै भोलिदेखि काम गरौँ, म्यानुअल सिस्टमबाट काम गरौँ र म्यानुअलबाट काम गर्दाखेरि पछि अपडेट गर्दै जाउँला हाम्रो सफ्टवेयर भनेर हामी म्यानुअल सिस्टमबाट हामीले इमिडिएट काम स्टार्ट गरेको कारणले आज हामी यो सफल भएका हौँ।
जेनजी आन्दोलन र प्रतिनिधि सभा सदस्य निर्वाचनका कारण झण्डै 3 महिना अदालतको नियमित काम प्रभावित भएको थियो। नियमित रूपमा अदालत सञ्चालन भएको भए अझ बढी मुद्दा फर्च्यौट हुने देखिएको छ। अनेकौं चुनौतीका बावजुद इजलासले सेवाग्राहीलाई केन्द्रमा राखी प्रमाणका आधारमा निष्पक्ष न्याय सम्पादन गरिएको र जेनजी आन्दोलनका क्रममा प्रविधि र भौतिक संरचना ध्वस्त भएपछि म्यानुअल प्रणाली र सामूहिक कार्यशैली अपनाएर न्यायिक सेवा सञ्चालन गरिरहेको उच्च अदालतले जनाएको छ। एभिन्युज खबरका लागि सप्तरीबाट बैजनाथ यादवको रिपोर्ट।
अब विश्व।